यो दुई तिहाईको सरकारको दम्ब हो, हामीले जे पनि गर्न मिल्छ, जे पनि गराउन मिल्छ, जनताको आवाजलाई कुल्चिन मिल्छ, थेचार्न मिल्छ, दबाउन मिल्छ।
त्यो त देखिरहेको छ नि त। विपक्षी छँदै छैन अहिले कोही पनि, किनकि विपक्षी भनेको माओवादी जति कराए पनि दुई बुँदे सम्झौता गरेर माओवादी
सत्तापक्षकै देखिसकेको छ रूप त्यसको,
त्यही पोल्टामा हो कि त्यो मन्त्री नपाएर मात्रै कराएको हुन् तिनीहरू, होइन? त्यो दुई बुँदा सम्झौता गरेर दुई तिनवटा मन्त्री व्यवस्थापन गर्न गएका हुन् तिनीहरू पनि।
हो।
त्यसैले मैले भने कि अहिलेको सबभन्दा ठुलो समस्या भनेको के छ भनेपछि सरकारलाई यो सोसियल मिडिया छ कि।
जनता सामु पुर्याउने जुन सूचना आदान प्रदान गर्ने माध्यम चाहिँ अब के रेडियो उही टेलिभिजनै चाहियो, अरू केही छैन। अब
होइन, रेडियो कसले सुन्छ भन्नु त? बजारमा रेडियो खोज्दा रेडियो पनि पाउनेवाला छैन अहिले, बन्यो।
अवस्था त बन्यो नि अब।
यो त के हो भनेपछि मैले जो डिपेन्डेन्सी तपाईँले कुरा गरेँ नि, अहिलेको हकमा मैले पहिलादेखि भन्दै आएको के भनेपछि सरकार अहिले तपाईँको विपक्षी दल छैन। विपक्षी दलमा पनि को छ भनेपछि अहिले मिडिया नै विपक्षी दल हो कि नेपालमा, गणतन्त्रपछि मिडिया विपक्षी दल हो।
हो
र अहिलेको बिचमा के भएको थियो भनेपछि हामीहरू कुरा गर्छौँ नि main stream media, social media भन्छौँ नि, अहिलेको मेन स्ट्रिम मिडिया र सोसियल मिडियामा तपाईँ डिफ्रेन्स केही पनि छैन।
हो हो हो
र अहिले झन् पावरफुल भएर को आइदिरहेछ भनेपछि सोसियल मिडिया र युट्युब जुन छ त्यो पावरफुल एउटा यो सूचना माध्यमको रूपमा डेभलप भएर आइरहेछ। अहिले सरकारको भन्नुहोस् त, हामीले योभन्दा पहिला संसदमा के भन्यो भनेर साँझको न्युज पर्खिनु पर्थ्यो, अहिले संसद पनि लाइभ भइरहेछ, संसदीय समिति पनि लाइभ भइरहेछ, के कहाँ भइरहेछ सबै थाहा भइरहेछ।
हो हो
र एउटा त्यो भयो।
हो
र अर्कोतिर के हो भने चाहिँ गभर्मेन्टलाई पब्लिकसँग पुग्न पनि सजिलो भइरहेछ कि अहिले हरेक कुरा राख्न सजिलो भइरहेछ नि।
हो
त्यति मात्रै होइन कि प्रहरीले तपाईँको सूचनाहरू दिनु पर्यो र इभन त्यो बाढीहरू आउँछ नि, बाढी या पहिरो आउँदाखेरि पनि त्यसको इन्फर्मेसनले पनि तपाईँको क्षति पनि कम भइरहेछ कि।
हो हो।
त्यसले गर्दाखेरि डिपेन्डेन्सी यति बढी छ भने साथै साथै यसले सुरक्षा पनि भइरहेछ, सरकारलाई पनि माध्यमको रूपमा प्रयोग भइरहेछ, व्यापार पनि भइरहेछ, होइन?
तपाईँले भन्नुभयो खोज्नु भएको यो दुई तिहाईको सरकारको प्रतिपक्ष भनेको मिडिया, सामाजिक सञ्जाल हो।
यो त पहिलादेखि भइरहेछ, यो त अहिले हो र इलेक्सन
जनताको जुन पीडालाई सुन्नै सकेन, जनताको आवाजलाई सरकारले सुन्नै चाहेन,
सुनि चाहेन। अहिले त योभन्दा पहिला त के थियो भने तपाईँले मन्त्रीलाई के भन्नु पऱ्यो भने या के कुरा सुनाउनु पऱ्यो भने सिंहदरबारमा जानुपर्ने या क्वार्टर जानुपर्ने थियो नि त।
जानुपर्ने थियो।
अहिले मेरो घरबाट तपाईँको कुनै पनि मन्त्रीको इनबक्समा मैले मेसेज हाल्न सक्छु कि।
जनताको बोली, जनताको आवाजदेखि तर्सियो होइन सरकार, भाग्यो, डरायो, खुम्च्याउनुतिर लाग्यो।
यदि तपाईँले मलाई पोलिटिकल विचार भनेर सोध्नुहुन्छ त्यो चाहिँ हो। फेरि यो टाइमिङलाई हेर्ने हो भने जुन किसिमले यो पब्लिकहरू खनिएका छन् नि त्यसलाई हेर्ने हो भने तपाईँको त्यो पनि हो कि
भ्रष्टाचार व्यथितिमा चाहिँ अगाडि बढ्दै जाने, आफूहरू चाहिँ चुम्लुङ्ग डुब्दै जाने, अरूलाई चाहिँ अब हुन्छ नि आफू चाहिँ डुबेको थाहा नपाउने, अरूलाई चाहिँ बोल्छस् भनेर बन्देज गर्दै जाने होइन, त्यही हो
होइन, त्यही देखियो, सरकार त्यही देखिरहेछ, सरकार त्यही देखिरहेछ। युट्युब भन्नुहोस् त, काठमाडौँ युट्युब कति दर्ता छ भन्नुहोस् त? 8-10 हजार युट्युब त दर्ता छ नि त काठमाडौँमा।
छ। तर यतिखेरको समयमा जुन नेपालको प्रेस काउन्सिलमा अहिले जुन सामाजिक सञ्जाल कति चलेका छन्, युट्युब मिडियादेखि लगाएर प्रेस काउन्सिलले दर्ता गरेको छ। अब प्रेस काउन्सिलले कसरी नियमन गर्छ, के गर्छ? बन्दैन चाहिँ गरिदिएपछि दर्ता गरेको के, दर्ता प्रक्रियामा आएको अब जुन लिनुपर्ने फाइदा के त?
बन्द भएपछि बन्दै हुन्छ, तपाईँ गर्नुहुन्छ के भन्नुहोस् त? होइन, दर्ता भएपछि गर्ने के तपाईँ भन्नुहोस् त? यो के गर्नु पर्दैन। जस्तै अहिले मैले
अब सरकारले के वैकल्पिक बाटो दिन्छ?
यो मेरा मेलम्ची छ नि, यो मेलम्ची छ नि, मेलम्चीमा पानी नआएको 2 वर्षमा मैले पैसा तिरेको छु, त्यस्तै हुन्छ कि यो?
हजुर, सोसल मिडियालाई, सामाजिक सञ्जाललाई बन्देज गर्ने लागेपछि अब यो सरकार ढुङ्गे युगतिर सर्यो, ढुङ्गे युगमा पुग्यो भयो नि त। अब सामाजिक सञ्जालदेखि यत्रतत्र सबै बन्द भएपछि अब फोन मात्रै बस्यो, अब रेडियो टेलिभिजन हेर्न बाहेक अरू केही विकल्प छ?
होइन, यसको तिनवटा पक्ष छ नि यसको।
देख्नुहुन्छ तपाईँले?
एउटा पक्ष भनेको चाहिँ अपराध भयो, दोस्रो पक्ष भनेको तपाईँको इन्फर्मल इकोनोमी। जस्तै मेरै इक्जाम्पल पनि म दिउँला तपाईँलाई, हामीले कसरी गरिरहेको छौँ भनेर काम। अहिले तपाईँले हेर्नुभयो होला होम बेस तपाईँको बेकरीहरू एकदम म्यासिभ छ काठमाडौँमा।
हो
यो खाना सप्लाई गर्ने जुन छ नि, यो तपाईँको जुन अर्डर दिएर मगाइन्छ अहिले घरको किचनहरूबाट, त्यो म्यासिभ काम भइरहेछ।
हो
र अनलाइन त्यो सामानहरू लुगाहरू तपाईँको सोसियल मिडियामा राखेर बिक्री गर्ने, फेरि त्यहाँ ठगी पनि भइरहेछ है फेरि त्यहाँ, तर बिक्री हुने पनि भइरहेछ। जस्तै अब मेरै इक्जाम्पल दिन्छु, हामीहरूको जुन कम्पनी छ, पहिला हामीहरूले उहाँ राखिरहेको थियौँ तपाईँको अनामनगरको पछाडि 40,000 रुपियाँ घरबाट तिरेर राखिरहेको थियौँ कि, अहिले राख्नु परेन, अहिले घरबाट काम गर्छौँ हामीहरू, त्यो भाडा त जोगियो, टाइम पनि वेस्ट भएन, होइन? त्यसले गर्दा यस्ता जुन इन्फर्मल इकोनोमीहरू छ नि, जो तपाईँले सटर भाडा जोगाउनुको लागि, घर भाडा जोगाउनुको लागि, आफ्नो टाइम जोगाउनुको लागि, आफूलाई सजिलो हुनुको लागि यति धेरै तपाईँको इकोनोमी यो भित्र इन्भल्भ छ, त्यसलाई फेरि एउटा ठुलो धक्का पुग्छ।
हो हो
फेरि ती व्यापार भनेको तपाईँको सरकार कर पनि छलेको छैन है, सबले कर तिर्छन्, सबले कर तिरिरहेछन्।
कर तिरेका छन् सबैले।
फेरि त्यो भनेको तपाईँ ठुलो इकोनोमी हो क्या त्यो।
एउटा त्यहाँ असर गर्छ। र अर्को के छ भनेपछि एजुकेसन भन्नुहोस् त, किनकि मान्छेले जति गाली गरून् जे गरून्, केही दिन पहिला मैले हेरेको थिएँ असगर अलीको जुन कम्पनी छ नि, उनीहरूले तपाईँको फ्रीमा एजुकेसन दिएको छ। एसएलसी दिने जुन विद्यार्थीहरू छन् नि, 2.5 लाख हो कि 3 लाख विद्यार्थीलाई तिनीहरूले फ्रीमा ट्युसन पढाएका छन्।
हो,
अहिले जो काठमाडौँमा आउन सक्दैनन् तिनीहरूले तपाईँको लोकसेवाको तयारी होला या पुलिसको तयारी होला, ती सबै घर बसेर गइरहेछन्, अनलाइन पढिरहेछन् कि त्यो अनलाइन भनेको तपाईँ युट्युबै चाहिन्छ फेरि तपाईँलाई होइन, ती पढिरहेछन्। एजुकेसन त्यही छ, इन्फर्मेसन त्यही छ, एकअर्कासँग सम्पर्क त्यही छ। जुन 3 लाख मान्छेहरू भन्नुहोस् त जुन दुबईमा छन्, थोरै थोरै पैसा कमाइरहेछन्, त्यसले त फ्रीमा कुरा गर्ने हो। कुरा गर्ने भनेको तपाईँको सोसियल मिडियाबाटै हो होइन।
हेर्नुहोस्, सर्वसाधारणको बोली समेत बन्द भयो, जुन आदान प्रदान हुने जुन कुराकानीमा समेत बन्द भयो।
एकदम बढी यो कम्युनिकेसन टुटिरहेको छ, एजुकेसन टुटिरहेको छ, कामधाम जुन मैले तपाईँलाई भने नि, त्यसो पनि यसले ठुलो ह्याम्पर गर्छ। दोस्रो पक्ष त्यो भयो होइन। अब जुन तपाईँले भन्नुभयो नि ढुङ्गे युगको जुन कुरा गर्नुभयो नि, यसलाई त्यसोमा राखे हुन्छ कि। अब यति वर्षदेखि पुलिसले मागेको अहिले मात्र किन बन्द गर्यो त? अहिले मात्र किन बन्द गर्यो? अब यो चाहिँ फेरि पोलिटिकल जवाब हुन्छ है, म पुलिसको भन्दा पनि पोलिटिकल जवाब हुन्छ, किनकि पोलिटिकल जागरुकतामा हामी पनि छ नि त। पोलिटिकल जवाब के हुन्छ भने अहिले किन बन्द गरेको त? अहिलेको अवस्थामा तपाईँ हेर्नुहुन्छ भनेपछि सरकारसँग चरम असन्तुष्टि छ पब्लिकहरूलाई। तपाईँको
राजस्व खाइरहन्छ, जनतालाई चाहिँ चुसिरहन्छ।
चुसिर सरकारको कामै त्यही हो, सरकारको कामै त्यही हुन्छ।
तर जुकाले एउटा कसैको शरीरमा गएपछि खाए खाए ढाडेर आफै फुटेर मर्छ। तर यी भ्रष्ट शासकहरू कहिले पनि
फेरि हाम्रो के भइदियो तपाईँको यो देश कसरी चलाउने एउटा चिज जहिले पनि तपाईँ हेर्नुहोस्, किनकि मैले एक ठाउँ पढेको थिएँ कि जो आन्दोलनपछि जसले शासन गर्छ नि, त्यो अहिलेसम्मको इतिहासमा हेर्नुभयो तपाईँको फ्रेन्च रेभोल्युसन फ्रान्स बाहेक कहीँ पनि देखेन भन्छ कि।
हो सामाजिक सञ्जाल निषेध गर्दैमा, बन्देज गर्दैमा यी साइबर अपराधहरू घट्छन्, तपाईँलाई विश्वास लाग्छ?
होइन, अब भिपिएन लगायतका अरूबाट छिर्ने या तपाईँको बाइपास गरेर हुने अपराधहरू एउटा कुरा भयो। गगन थापा सोसियल स्टेटस हेर्नुहोस्, यति ठुलो लेख्नु भएको छ उहाँले, उहाँ त सरकारमा छ नि त, संसदमा आवाज उठिरहेको छ, संसदमा हल्ला भइरहेको छ,
विरोध किन? गगन थापाजीले विरोध के का लागि, कसका लागि?
कनेक्टिभिटी त ब्रेक भयो नि त,
सत्ता पावर पाउँछ उहाँको छैन
कनेक्टिभिटी ब्रेक भयो उहाँको, उहाँ त सत्तामा हुनुहुन्छ नि, यदि उहाँले पनि गर्न सक्नु भएन भनेपछि
के? उहाँले चाहिँ अविश्वासको प्रस्ताव पेश गरेर उहाँ चाहिँ सरकारबाट बाहिर निस्किन सक्ने त्यो आँट छैन भने यो अहिले त उहाँ सत्तामा हुनुहुन्छ, उहाँहरू बाहिर निस्किन सक्नुहुन्न?
बाहिर निस्केपछि
किन विरोध गरे जस्तो गर्ने, त्यहीँ बसिरहने, टाँसिरहने हो त?
त्यो गरे हुन्थ्यो नि उहाँले, त्यो गरे हुन्थ्यो। तर त्यो गरेपछि पनि उहाँको पोलिटिकल जुन भविष्य हुन्छ नि
जनताको आँखामा छारो हाल्ने काम गर्छन् है।
त्यही हो, यो जनताको आँखामा छार पनि हाल्ने, जनताको सेन्टिमेन्ट पनि लिने।
साइबर अपराध सम्बन्धी जुन एउटा जुन यिनी घटनाहरू बढे भन्नुभयो नि, यी घटनाहरूमा त जुन सामाजिक सञ्जालहरूले फेसबुकले पनि त साथ दिएको छ, प्रमाणहरू दिएको छ भन्ने छ नि त। नेपाल यताबाट प्रहरी प्रशासनले जुन निवेदन दिएअनुसार तिनीहरू त प्रमाणहरू कागजातहरू दिएको छ भन्ने कुरा छ नि त।
होइन, अहिलेसम्म जस्तै हाम्रो पालामा पनि के थियो भनेपछि कहिले कहिले फेसबुकले कुनै टाइम बिङको लागि हामीहरूलाई एक्सेस दिन्थ्यो कि, तर के हो भनेपछि त्यो जम्मै जे जति भइरहेको छ पर्सनल रिलेसनले या इन्फर्मली भइरहेको थियो। तर तपाईँलाई योभन्दा पहिला थाहा होला टिकटकमा पनि यही समस्या आउँदाखेरि टिकटक पनि आयो नि त, सरकारी दायरामा आयो। अहिले तपाईँको अनुसन्धान यो कुनै क्राइम भयो के भइदियो भने टिकटकले जुन किसिमले सहयोग गर्नुपर्छ त्यो ऐनमा बसेर त्यहाँ गएर तपाईँको त्यो राष्ट्रिङ गर्ने पनि होइन, त्यहाँ गएर ह्याक गर्ने पनि होइन, होइन। तर के हो भनेपछि अनुसन्धानलाई जुन आवश्यकता पर्दाखेरि उसले गइरहेको छ। योभन्दा पहिला इन्फर्मल छ, मन लाग्यो भने दिने, मन लाग्यो भने नदिने, सम्बन्ध छ भने मान्छे खोज्नुपर्ने जुन एउटा
कस्तो मन लागे दिने मन नलागे दिने भन्नाले त्यस्तो पनि गर्दो रहेछ फेसबुकले।
होइन हुन्छ नि त। अब
सामाजिक सञ्जाल बन्देज गर्ने त्यो बाटो अपनाएको हुन् भन्ने कुरा पनि गरिरहेको छ नि, तपाईँले यसलाई कसरी बुझ्नुहुन्छ?
होइन, यो कुरा सही पनि हो, किनकि अहिले तपाईँको मैले भने नि यो व्यापार मात्रै होइन, कम्युनिकेसन माध्यम पनि छ नि त। अहिले सरकारको सूचना तपाईँ सरकारले अहिले कहीँ सूचना पठाउन खोजोस् त, त्यो सूचना तल्लो तहमा पठाउन तपाईँ महिनौ दिन लाग्छ कि।
हो लाग्छ।
तर सोसियल मिडियामा त के छ, गाउँको एउटा सानो कुनादेखि लिएर अमेरिकासम्म तपाईँको विदिन सेकेन्ड सरकारले सूचना पठाउन सक्छ कि। अब पोलिटिक्समा पनि त्यही हो, किनकि तपाईँले पोलिटिक्समा त यो कार्यकर्ता मोबिलाइज गर्ने होला।
के त नयाँ राजनीतिक दलहरू, नयाँ युवाहरू देखेर यी पुराना शासकहरूदेखि यी ठुला दलहरूको राजनीतिक धरापमा परेको हो, त्यो भएर पनि यिनले उही पुरानै बाटो खोजेका हुन्। अब एउटा राजनीतिमा केही गर्छु देशको लागि, जनताको लागि, राजनीतिमा बाम्य सर्दै गरेको व्यक्तिलाई यसरी लखट्नुपर्ने हो?
अनि यो के हो भने यो पोलिटिक्समा तपाईँ हेर्नुहोस् न, पोलिटिक्समा सामान्य प्रक्रिया हो कि। पोलिटिक्समा के छ भनेपछि पोलिटिक्समा तपाईँ आइसी
एउटा व्यक्तिगत कसैको व्यक्तिगत जीवनभित्र घुसेर चाहिँ जुन भएका नभएका कुराहरू ल्याएर त्यसमा त अब केही जुन कानुनी सहायता पनि लिनुपर्ने अवस्था बन्ला नि, कसैको जीवनमाथि हस्तक्षेप गर्न मिल्ला त?
होइन, पोलिटिक्समा के हो भनेपछि या तपाईँ बलले जित्नुहुन्छ या तपाईँ विचारले जित्नुहुन्छ, या तपाईँले केहीबाट सक्नुहुन्न भनेपछि तपाईँले अर्कालाई बदनाम गर्ने हो।
होइन। किनकि
यसको मतलब राज्यसभाका उम्मेद्वार डाक्टर लेखजङ थापालाई तल खसाउने, बदनाम गर्न सक्ने केही उपाय नलागेपछि उनको पछिका विगतका कुराहरूलाई खोदल पदल उल्ट्याएको।
होइन, ग्लोबली त्यही हो नि त, यहाँ नेपालमा मात्रै होइन, तपाईँ इन्डिया पनि त्यही हेर्नुहोस् न, किनकि विभिन्न ट्याक्टिक्सहरू युज गर्छन्, त्यसमध्ये एउटा ट्याक्टिक्स भनेको तपाईँको मान्छेलाई बदनाम गर्ने हो।
डिआइजी साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर, धन्यवाद।
यतिखेर पछिल्लो समय नेपाल सरकारले सामाजिक सञ्जालमाथि जुन निषेध गरेको छ, प्रतिबन्ध लगाएको छ, यसलाई कसरी हेर्नु भएको छ?
होइन, यो अहिलेको कुरा होइन, किनकि हामीहरू पनि पुलिसमा हुँदादेखि नै करिब करिब 2 दशक भयो कि जुन यो साइबर या जुन यो सोसियल मिडिया छ नि, त्यसलाई प्रयोग गरेर भएका अपराधहरूमा प्रहरीले सम्बन्धित कम्पनीहरू छ उसँग सहयोग माग्दाखेरि उताबाट सहयोग नआएकोले, यो म त एसएसपी भएदेखि नै मलाई याद छ, जुन बेला म भ्याली क्राइममा थिएँ त्यो बेलादेखि नै हामीहरूले सरकारले के भनेको थियो भने यिनीहरूले चाहिँ रजिस्टर्ड गर्नुपर्छ, हामीलाई अनुसन्धानमा गाह्रो भयो।
हो।
र त्यो कुरा अहिले बढ्दा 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 अवस्था के आइसकेछ भनेपछि केही दिन पहिला केही क्राइमको सिलसिलामा मेरो कुरा पनि भएको थियो साइबर ब्युरोमा, होइन। अहिले हजारौँ मुद्दाहरू थन्केर बसिरहेका छन् र ती मुद्दाको जुन अनुसन्धान गर्ने जुन प्रक्रिया हुन्छ नि, त्यसमा जुन यो कम्पनीहरू छ ती कम्पनीहरूबाट सहयोग नपाएको या सहयोग चाहिँ ढिलो भएको, त्यसले गर्दाखेरि अनुसन्धानहरू त्यति जुन किसिमले बढ्नुपर्ने हो त्यहाँ नबढेकोले सरकारले गरेको हो यो, र कारण पनि त्यो जस्तो लाग्छ मलाई त।
तर साइबर अपराध सम्बन्धी जुन एउटा जुन यिनी घटनाहरू बढे भन्नुभयो नि, यी घटनाहरूमा त जुन सामाजिक सञ्जालहरूले फेसबुकले पनि त साथ दिएको छ, प्रमाणहरू दिएको छ भन्ने छ नि त। नेपाल यताबाट प्रहरी प्रशासनले जुन निवेदन दिए अनुसार तिनीहरू त प्रमाणहरू कागजातहरू दिएको छ भन्ने कुरा छ नि त।
होइन, अहिलेसम्म जस्तै हाम्रो पाला पनि के थियो भनेपछि कहिले कहिले फेसबुकले कुनै टाइम बिङको लागि हामीहरूलाई एक्सेस दिन्थ्यो कि, तर के हो भनेपछि त्यो जम्मै जे जति भइरहेको छ पर्सनल रिलेसनले या इन्फर्मली भइरहेको थियो। तर तपाईँलाई योभन्दा पहिला थाहा होला, टिकटकमा पनि यही समस्या आउँदाखेरि टिकटक पनि आयो नि त, सरकारी दायरामा आयो। अहिले तपाईँको अनुसन्धान यो कुनै क्राइम हो के भइदियो भने टिकटकले जुन किसिमले सहयोग गर्नुपर्छ त्यो ऐनमा बसेर त्यहाँ गएर तपाईँको त्यो राष्ट्रिङ गर्ने पनि होइन, त्यहाँ गएर ह्याक गर्ने पनि होइन, होइन। तर के हो भनेपछि अनुसन्धानलाई जुन आवश्यकता पर्दाखेरि उसले गइरहेको छ। योभन्दा पहिला इन्फर्मल छ कि मन लाग्यो भने दिने, मन लाग्यो भने नदिने, सम्बन्ध छ भने मान्छे खोज्नुपर्ने जुन एउटा
कस्तो मन लागे दिने मन नलागे दिने भन्नाले त्यस्तो पनि गर्दो रहेछ फेसबुकले।
होइन हुन्छ नि त। अब मैले तपाईँलाई इक्जाम्पल दिएँ, एकचोटि हामीहरूले 15 दिनको एक्सेस लिएको थियौँ कि, त्यो नर्मली दिँदैन थियो होइन। हामीहरूको सम्पर्कको आधारमा फेसबुकले तपाईँको 15 दिनको एक्सेस दियो। 15 दिनसम्म जुन हाम्रो यहाँ परेका उजुरीहरू छन् या थप उजुरीहरू के पर्छन् भनेपछि हामीले हेर्न पाउने सम्मको त्यो त पर्सनल रिलेसन हो कि। तर अहिले गभर्मेन्टले गर्न खोजेको जुन छ नि, यो के हो भनेपछि एउटा फर्मली जुन हाम्रो ऐन जुन छ नेपालमा साइबर ऐन छ त्यसलाई बेस गरेर जुन समस्याहरू देखिरहेको छ नि त्यो ऐन अनुसार त्यसलाई निरूपण गर्नको लागि तपाईँको त्यो फोकल पर्सन तोकिन्छ
हजुर हजुर, के त यो अब सामाजिक सञ्जाल निषेध गर्दैमा, बन्देज गर्दैमा यी साइबर अपराधहरू घट्छन्, तपाईँलाई विश्वास लाग्छ?
होइन। अब VPN लगायतका अरूबाट छिर्ने या तपाईँको बाइपास गरेर हुने अपराधहरू एउटा कुरा भयो, तर जुन किसिमको अपराध भइरहेछ नि, अपराध घट्नु बढ्नु त्यो छुट्टै कुरा हो फेरि, तर जुन किसिमले अनुसन्धान गर्नुपर्ने हो नि, अनुसन्धानमा सहयोगको लागि मात्रै हो यो, अरू के पनि होइन यो। यसले गर्दा अनुसन्धान या अपराध बढ्ने अपराध घट्ने कुरा फेरि कहीँ पनि आउँदैन। अपराध त बढ्छ नि भोलिको दिन, किनकि हाम्रो जुन किसिमले तपाईँको साइबरमा डिपेन्डेन्सी बढ्दै गइरहेछ नि, अपराध तपाईँले हेर्नुहोला यदि आज यो वर्षभन्दा अर्को वर्ष 1.5 गुणा 2 गुणा बढेन भने त्यो अचम्म पनि मान्नु पर्दैन कि। यो सिम्पली के हो भनेपछि अपराध अनुसन्धानमा ती कम्पनीहरूले जुन किसिमको सहयोग हामीले माग्ने हो त्यो किसिमको सहयोग दिनुपर्ने भने एउटा भयो होइन। तर एउटा पक्ष मात्रै हो कि यो।
हजुर।
मलाई के लाग्छ भनेपछि योभन्दा पहिला अरू कम्पनीहरू पनि आए, अरू थप कम्पनीहरू पनि आउलान्, यसमा केही समय लाग्ला, केही दिन हामीलाई दुःख पनि होला, जस्तै टिकटकको बेला पनि हामीलाई दुःख भएको थियो नि, त्यो आफ्नो ठाउँमा छ। तर एउटा समस्या के हो भनेपछि हामीले 2 दशकदेखि मागिरहेको थियौँ होइन, र 2 दशकपछि पनि लामो समय हो नि त यो। तर यो बिचमा एउटा कस्तो भइदियो भनेपछि हाम्रो डिपेन्डेन्सी एकदम बढेर गयो कि यो सोसियल मिडियामा। त्यो डिपेन्डेन्सी भनेको
तर यहाँ कतिले के भन्दैछ भने अहिले यो सोसल मिडियालाई, सामाजिक सञ्जाललाई बन्देज गर्ने लागेपछि अब यो सरकार ढुङ्गे युगतिर सर्यो, ढुङ्गे युगमा पुग्यो भयो नि त। अब सामाजिक सञ्जालदेखि यत्रतत्र सबै बन्द भएपछि अब फोन मात्रै बस्यो, अब रेडियो टेलिभिजन हेर्न बाहेक अरू केही विकल्प छ?
होइन, यसको तिनवटा पक्ष छ नि यसको।
देख्नुहुन्छ तपाईँले?
एउटा पक्ष भनेको चाहिँ अपराध भयो, दोस्रो पक्ष भनेको तपाईँको इन्फर्मल इकोनोमी। जस्तै मेरै इक्जाम्पल पनि म दिउँला तपाईँलाई, हामीले कसरी गइरहेको छौँ भनेर काम। अहिले तपाईँले हेर्नुभयो होला होम बेस तपाईँको बेकरीहरू एकदम म्यासिभ छ काठमाडौँमा।
हो
यो खाना सप्लाई गर्ने जुन छ नि, यो तपाईँको जुन अर्डर दिएर मगाइन्छ अहिले घरको किचनहरूबाट त्यो म्यासिभ काम भइरहेछ।
हो
र अनलाइन त्यो सामानहरू लुगाहरू तपाईँको सोसियल मिडियामा राखेर बिक्री गर्ने, फेरि त्यहाँ ठगी पनि भइरहेछ है, फेरि त्यहाँ तर बिक्री हुने पनि भइरहेछ। जस्तै अब मेरो इक्जाम्पल दिन्छु, हामीहरूको जुन कम्पनी छ, पहिला हामीहरूले उहाँ राखिरहेको थियौँ तपाईँको अनामनगरको पछाडि 40,000 रुपियाँ घर भाडा तिरेर राखिरहेको थियौँ कि, अहिले राख्नु परेन, अहिले घरबाट काम गर्छौँ हामीहरू, त्यो भाडा त जोगियो, टाइम पनि वेस्ट भएन होइन। त्यसले गर्दा यस्ता जुन इन्फर्मल इकोनोमीहरू छ नि, जो तपाईँले सटर भाडा जोगाउनुको लागि, घर भाडा जोगाउनुको लागि, आफ्नो टाइम जोगाउनुको लागि, आफूलाई सजिलो हुनुको लागि यति धेरै तपाईँको इकोनोमी यो भित्र इन्भल्भ छ, त्यसलाई फेरि एउटा ठुलो धक्का पुग्छ।
हो, हो,
फेरि ती व्यापार भनेको तपाईँको सरकार कर पनि छलेको छैन है, सबले कर तिर्छन्, सबले कर तिरिरहेछन्।
कर तिरेका छन् सबैले।
फेरि त्यो भनेको तपाईँ ठुलो इकोनोमी हो क्या, त्यो एउटा त्यहाँ असर गर्छ। र अर्को के छ भनेपछि एजुकेसन भन्नुहोस् त, किनकि मान्छेले जति गाली गरून् जे गरून्, केही दिन पहिला मैले हेरेको थिएँ असगर अलीको जुन कम्पनी छ नि, उनीहरूले तपाईँको फ्रीमा एजुकेसन दिएको छ। एसएलसी दिने जुन विद्यार्थीहरू छन् नि, 2.5 लाख हो कि 3 लाख विद्यार्थीलाई तिनीहरूले फ्रीमा ट्युसन पढाएका छन्।
हो,
अहिले जो काठमाडौँमा आउन सक्दैनन् तिनीहरूले तपाईँको लोकसेवाको तयारी होला या पुलिसको तयारी होला, ती सबै घर बसेर गइरहेछन्, अनलाइन पढिरहेछन् कि। त्यो अनलाइन भनेको तपाईँ युट्युबै चाहिन्छ फेरि तपाईँलाई होइन, ती पढिरहेछन्। एजुकेसन त्यही छ, इन्फर्मेसन त्यही छ, एकअर्कासँग सम्पर्क त्यही छ। जुन 3 लाख मान्छेहरू भन्नुहोस् त जुन दुबईमा छन्, थोरै थोरै पैसा कमाइरहेछन्, त्यसले त फ्रीमा कुरा गर्ने हो। कुरा गर्ने भनेको तपाईँको सोसियल मिडियाबाटै हो होइन।
हेर्नुहोस् त, सर्वसाधारणको बोली समेत बन्द भयो, जुन आदान प्रदान हुने जुन कुराकानीमा समेत बन्द भयो।
एकदम बढी यो कम्युनिकेसन टुटिरहेको छ, एजुकेसन टुटिरहेको छ, कामधाम जुन मैले तपाईँलाई भने नि, त्यसो पनि यसले ठुलो ह्याम्पर गर्छ। दोस्रो पक्ष त्यो भयो होइन। अब जुन तपाईँले भन्नुभयो नि ढुङ्गे युगको जुन कुरा गर्नुभयो नि, यसलाई त्यसोमा राखे हुन्छ कि। अब यति वर्षदेखि पुलिसले मागेको अहिले मात्र किन बन्द गर्यो त, अहिले मात्र किन बन्द गर्यो? अब यो चाहिँ फेरि पोलिटिकल जवाब हुन्छ है, म पुलिसको भन्दा पनि पोलिटिकल जवाब हुन्छ, किनकि पोलिटिकल जागरुकतामा हामी पनि छ नि त। पोलिटिकल जवाब के हुन्छ भने अहिले किन बन्द गरेको त? अहिलेको अवस्थामा तपाईँ हेर्नुहुन्छ भनेपछि सरकारसँग चरम असन्तुष्टि छ पब्लिकहरूलाई। र
होइन, हामीले जुन फेसबुकको यिनी जुन सामाजिक सञ्जाललाई हामीले नम्रतापूर्वक भएर चाहिँ जुन दर्ता गर भन्ने तरिकाले दिने कि धम्कीपूर्वक दर्ता गर्ने भए गर, नत्र बन्द गर्छ तँलाई भन्ने?
होइन आउँदैन नि यहाँ। योभन्दा पहिला पनि सरकारले नोटिस निकाले, धम्काउने काम त योभन्दा पहिला पनि गइरहेको छ नि त। तर यसै सटडाउन गर्यो तपाईँको यो कम्पनीलाई, यदि तिमीहरू आउँदैन हामी बन्दै गर्छौँ भने तपाईँ पहिलोपटक हो नि त। योभन्दा पहिला टिकटकमा पनि के भयो, टिकटकलाई बोलाए बोलाए आउँदैन, तर टिकटक बन्द गरेपछि के भयो, दौडेर आयो। अब जस्तै अब यो सही हो कि होइन मलाई थाहा छैन, विभिन्न अब फेसबुक लगायत विभिन्न सोसियल मिडियाले तपाईँको अहिले इन्क्वायरी गरिरहेछ, कतिले कागज मागिरहेछन्, दर्ता प्रक्रिया के हो त्यो खोजिरहेछन् होइन।
हो,
यी जम्मै कुराले के हो भनेपछि तपाईँको
अहिले त जुन अब सामाजिक सञ्जाल फेसबुक युट्युब बन्द भएपछि जुन आज जुन संसद बैठक थियो, अब उनै जुन संसदमै केमा प्रसारण गर्ने भनेर सरकार नै अल्मलियो।
होइन यो हुन्छ नि, मैले भने यो तपाईँ
जनता सामु पुर्याउने जुन सूचना आदान प्रदान गर्ने माध्यम चाहिँ अब के रेडियो उही टेलिभिजनै चाहियो, अरू केही छैन। अब
होइन रेडियो कसले सुन्छ भन्नु त, बजारमा रेडियो खोज्दा रेडियो पनि पाउनेवाला छैन अहिले बन्यो।
अवस्था त बन्यो नि अब।
यो त के हो भनेपछि मैले जो डिपेन्डेन्सी तपाईँले कुरा गरेँ नि, अहिलेको हकमा मैले पहिलादेखि भन्दै आएको के भनेपछि सरकार अहिले तपाईँको विपक्षी दल छैन। विपक्षी दलमा पनि को छ भनेपछि अहिले मिडिया नै विपक्षी दल हो कि नेपालमा, गणतन्त्रपछि मिडिया विपक्षी दल हो।
हो
र अहिलेको बिचमा के भएको थियो भनेपछि हामीहरू कुरा गर्छौँ नि main stream media social media भन्छ नि, अहिलेको मेन स्ट्रिम मिडिया र सोसियल मिडियामा तपाईँ डिफ्रेन्स केही पनि छैन।
हो हो हो
र अहिले झन् पावरफुल भएर को आइदिरहेछ भनेपछि सोसियल मिडिया र युट्युब जुन छ त्यो पावरफुल एउटा यो सूचना माध्यमको रूपमा डेभलप भएर आइरहेछ। अहिले सरकारको भन्नुहोस् त, हामीले योभन्दा पहिला संसदमा के भन्यो भनेर साँझको न्युज पर्खिनु पर्थ्यो, अहिले संसद पनि लाइभ भइरहेछ, संसदीय समिति पनि लाइभ भइरहेछ, के कहाँ भइरहेछ सबै थाहा भइरहेछ।
हो हो
र एउटा त्यो भयो। र अर्कोतिर के हो भने चाहिँ गभर्मेन्टलाई पब्लिकसँग पुग्न पनि सजिलो भइरहेछ कि अहिले हरेक कुरा राख्न सजिलो भइरहेछ नि।
हो
त्यति मात्रै होइन कि प्रहरीले तपाईँको सूचनाहरू दिनु पर्यो र इभन त्यो बाढीहरू आउँछ नि, बाढी या पहिरो आउँदाखेरि पनि त्यसको इन्फर्मेसनले पनि तपाईँको क्षति पनि कम भइरहेछ कि।
हो हो।
त्यसले गर्दाखेरि डिपेन्डेन्सी यति बढी छ भने साथै साथै यसले सुरक्षा पनि भइरहेछ, सरकारलाई पनि माध्यमको रूपमा प्रयोग भइरहेछ, व्यापार पनि भइरहेछ होइन।
तपाईँले भन्नुभयो खोज्नु भएको यो दुई तिहाईको सरकारको प्रतिपक्ष भनेको मिडिया सामाजिक सञ्जाल हो।
यो त पहिलादेखि भइरहेछ, यो त अहिले हो र यो मतलब भनेकै 10 वर्ष भइसक्यो होला यो, जब मैले पहिलादेखि भनिरहेको छु यो, किनकि तपाईँले देख्नु भएको छ यो के भन्छ तिनवटा दलका टाउका मिल्यो भने यिनीहरू एउटै हुन् म भन्छु कि कहिले पनि यिनीहरू पक्ष प्रतिपक्ष कहिले पनि छैनन्। यदि यहाँ प्रतिपक्ष छ भनेपछि मिडिया हो। त्यसो पनि अहिले जुन एग्रेसिभ को देखिरहेको छ भने सोसियल मिडिया चाहिँ एग्रेसिभ देखिरहेको छ कि अहिले।
हजुर, अब जनतामा जुन निराशा छ, जुन वितृष्णा छ, त्यसलाई एक हिसाबले सम्बोधन गरेर अगाडि बढ्नुपर्ने तर जनताको मुख थुन्नेतिर लाग्यो कि सरकार?
होइन, यसको दुईवटा पक्ष छन्। एउटा त तपाईँले भन्नुभयो, एउटा मैले भने नि यो समस्या छ, सरकारले त्यो समस्या समाधान गर्नुतिर एकतिर लागिरहेछ
विकल्प रोज्नु पर्थ्यो नि त, विकल्प देखाउनु पर्थ्यो नि त सरकारले पनि एक हिसाबले।
होइन। योभन्दा पहिला पनि तपाईँले हेऱ्यो भने सरकारले समय समय 8-10 चोटि होला यो के भन्छ सूचना जारी गरेको, उनीहरू आइदिएन होइन। तर टाइमिङको कुरा गर्नुहोस्, अहिलेको किन बन्द गर्यो त्यहाँ तपाईँले सँग गर्न सक्नुहुन्छ कि किन भइरहेछ भनेपछि सरकारमाथि एकदम बढी खनेको छ अहिले, पब्लिक खनेको छ नि त, एउटा त्यो भयो।
हो,
र अर्को के हो, अब इलेक्सन
जनताको जुन पीडालाई सुन्नै सकेन, जनताको आवाजलाई सरकारले सुन्नै चाहेन,
सुनि चाहेन। अहिले त योभन्दा पहिला त के थियो भने तपाईँले मन्त्रीलाई के भन्नु पऱ्यो भने या के कुरा सुनाउनु पऱ्यो भने सिंहदरबारमा जानुपर्ने, क्वार्टर जानुपर्ने थियो नि त।
जानुपर्ने थियो।
अहिले मेरो घरबाट तपाईँको कुनै पनि मन्त्रीको इनबक्समा मैले मेसेज हाल्न सक्छु कि।
जनताको बोली, जनताको आवाजदेखि तर्सियो होइन सरकार, भाग्यो, डरायो, खुम्च्याउनतिर लाग्यो।
यदि तपाईँले मलाई पोलिटिकल विचार भनेर सोध्नुहुन्छ त्यो चाहिँ हो। फेरि यो टाइमिङलाई हेर्ने हो भने जुन किसिमले यो पब्लिकहरू खनिएका छन् नि त्यसलाई हेर्ने हो भने तपाईँको त्यो पनि हो कि होइन, त्यो पनि हो कि भनेर
जुन अदालतको जुन आदेशलाई जुन लिएर चाहिँ जुन अहिले बन्द गर्यो भन्ने कुरा गरेको छ, यसलाई कसरी हेर्नु भएको छ?
यो अदालतको आदेशले बन्द गरेको भन्ने कुरा त्यो बेकार कुरा हो कि। अदालतले बन्द गर भनेको छैन कि अदालतले रेगुलेट गर भनेको हो होइन। किनकि अहिले पनि एउटा डरलाग्दो मैले के देखेको छु भनेपछि यो रेगुलेट केले गर्नुपर्छ भनेपछि ऐनमा व्यवस्था गरेर रेगुलेट गर्नुपर्छ कि।
हो।
जब तपाईँ रेगुलेट गर्नुहुन्छ निर्देशिका बनाएर, जब तपाईँ रेगुलेट गर्नुहुन्छ नियमावली बनाएर, त्यो चाहिँ पर्मानेन्सी हुँदैन कि सरकारको लहर अनुसार त्यो परिवर्तन हुँदै जान्छ। फेरि त्यो चाहिँ झन् डरलाग्दो हुन्छ। जस्तै अहिले पनि तपाईँको निर्देशिका बनाएर निर्देशिकाबाट जुन रेगुलेट गर्न खोजिरहेको छ नि त्यो चाहिँ के हुन्छ, पर्मानेन्सी हुँदैन कि।
तर सामाजिक सञ्जाल विधेयक जुन संसदबाट पारित हुँदै अगाडि लिने प्रयास गरिरहेको थियो योभन्दा पहिला यही सरकारले यो विधेयक जुन विचाराधीन छ, राखेको छ, तर संसदमा विचाराधीन रहेको विधेयकलाई नै कुल्चेर सञ्चार मन्त्रालयबाट अगाडि बढेर सञ्जाललाई नै बन्देज गर्नतिर लाग्यो।
होइन विधेयक होइन पर्थ्यो, किनकि संसदमा त्यो विधेयक आएपछि, किनकि मैले पनि के त्यस्ता दफाहरू हेरेको थिएँ क्या, संसदमा विरोध भयो, संसदमा ठुलो विरोध भयो, पब्लिकबाट पनि आउटक्राई भयो।
किन संसदमा प्रवेश गर्नु पर्दैन थियो यी विषयहरू? संसदमा किन पुगेन?
र तपाईँले त्यो बेला विधेयकमा भएका जुन दफाहरू छन् नि त्यसमा के बोल्नु हुने के बोल्न नहुने, अलिकति चर्को बोलिदियो भने 5 वर्ष परिमार्जन गर्नुपर्ने थियो।
तर परिमार्जन गरेर अगाडि बढ्न सकिन्थ्यो।
तर सरकार त्यो परिमार्जन गर्नुभन्दा पनि प्यारलली तपाईँको निर्देशिकाबाट चाहिँ चलाउन खोजेको देखियो कि। अहिलेको डरलाग्दो मैले तपाईँलाई भने सबभन्दा डरलाग्दो के हुन्छ, जब तपाईँ निर्देशिकाबाट चलाउनुहुन्छ, जब तपाईँ नियमावलीबाट यस्तो कुराहरू चलाउनुहुन्छ, त्यो चाहिँ फेरि डरलाग्दो हुन्छ, त्यो चाहिँ झन् डरलाग्दो हुन्छ। त्यो यो ऐनलाई नै परिमार्जन गरेर ऐनमा व्यवस्था गरिदिएपछि के हुन्छ, भोलिको दिन तपाईँ आफू खुसी गर्न पाउनु, सरकारले आफू खुसी गर्न पाउँदैन कि। ऐनमा परिवर्तन गर्नलाई तपाईँ संसदमा जानु पर्यो, निर्देशिकामा तपाईँ संसदमा जानै पर्दैन, त्यो मन्त्रालयले गर्न सक्छ। अब तपाईँको नियमावली भने क्याबिनेट भने पनि नियमावली पनि तपाईँ मन्त्रालयको काम हो कि, त्यो क्याबिनेटमा लिएर गएर अप्रुभ माथि गर्ने हो। त्यसले गर्दाखेरि त्यो चाहिँ यदि त्यसबाट सञ्चालन गर्न खोज्छ भने त्यो चाहिँ झन् डरलाग्दो हुन्छ। म त
यो दुई तिहाईको सरकारको दम्ब हो, हामीले जे पनि गर्न मिल्छ, जे पनि गराउन मिल्छ, जनताको आवाजलाई कुल्चिन मिल्छ, थेचार्न मिल्छ, दबाउन मिल्छ।
त्यो त देखिरहेछ नि त। विपक्षी छँदै छैन अहिले कोही पनि, किनकि विपक्षी भनेको माओवादी जति कराए पनि दुई बुँदे सम्झौता गरेर माओवादी
सत्तापक्षकै देखिसकेको छ रूप त्यसको।
त्यही पोल्टामा हो कि त्यो मन्त्री नपाएर मात्रै कराएको हुन् तिनीहरू होइन। त्यो दुई बुँदा सम्झौता गरेर दुई तिनवटा मन्त्री व्यवस्थापन गर्न गएका हुन् तिनीहरू पनि।
हो।
त्यसैले मैले भने कि अहिलेको सबभन्दा ठुलो समस्या भनेको के छ भनेपछि सरकारलाई यो सोसियल मिडिया छ कि एक किसिमले हेर्नु भने, किनकि यो विपक्षी दल भने कि सरकारले गरेका गलत काम, सरकारले गरेका नाजायज काम, सरकारले गरेका करप्सनका इस्युजहरू होला, बेथिति कुराहरू होला, कसले उठाइरहेछ भने सोसियल मिडियाले उठाइरहेछ। त्यो
अब जुन आफूले राम्रो काम गर्नुपर्ने, जुन एउटा जनतामा जुन वितृष्णा छ, निराशा छ, यसलाई सुधारेर आफूले राम्रो काम गरेर जनतामा जुन अहिले जुन सरकारप्रति, सत्ताप्रति, शासकप्रति जुन एउटा जनता खनिरहेका छन्, जुन आरोप प्रत्यारोप लगाइरहेका छन्, यसलाई सुधार गरेर अगाडि बढ्न त सकिन्थ्यो होला नि। बन्देजै गर्नुपर्ने थियो र
किन बन्देज गर्नु पर्दैन। तपाईँ सबभन्दा पहिला त के हो भनेपछि जनताको असन्तुष्टि भनेको दुई चारवटा कुरा मात्रै हो कि। जनताको असन्तुष्टि भनेको किनकि सोसियल मिडिया भनेको त माध्यम मात्रै हो होइन, किनकि हो
माध्यम मात्रै हो। तर सम्बोधन गरेर किन अगाडि बढ्न सकेन?
होइन त्यो गर्न सक्ने क्षमता यिनीहरूमा त्यो क्यापेसिटी छ जस्तो मलाई लाग्दैन कि।
सम्बोधन गर्न सक्ने छैन।
किनकि अहिलेको जनताको गुनासो भनेको तपाईँ सानसानो छन् कि, जनताको गुनासो भनेको सर्भिस डेलिभरी हुन्। किन तपाईँले देख्नुभयो नि अहिलेको सबभन्दा ठुलो आउटक्राई के भइरहेछ, नम्बर प्लेटको भइरहेछ। नम्बर प्लेट जुन व्यापार भइरहेको थियो नम्बर प्लेटको नाममा हो इम्बोज, त्यो व्यापार हो कि त्यो नेपालीमा हुनुपर्छ अङ्ग्रेजीमा हुनुपर्छ कुरै छैन, त्यो व्यापार हो, त्यो लाइफ लङ व्यापार गरिरहेछन् त्यो ठगी खाने, दुःख दिने, लाइसेन्स रिन्यू कुरा 3 वर्षमा रिन्यू गरेको तपाईँको मसँग अहिले पनि चोटको लिएर हिँड्दा छु मैले, होइन?
इम्बोस नम्बर व्यापार ठगी खाने
यी सानसानो सर्भिस डेलिभरी कुराहरू छन्, करप्सन इस्युजहरू हो नि त। यो जम्मैको असन्तुष्टि कहाँ पोखिरहेको छ भने सोसियल मिडियाले पोखिदिरहेछ। सरकार त्यसैबाट डराइरहेको छ, भएको त्यही हो नि त।
जुन अब भ्रष्टाचार व्यथितिमा चाहिँ अगाडि बढ्दै जाने, आफूहरू चाहिँ चुम्लुङ्ग डुब्दै जाने, अरूलाई चाहिँ अब हुन्छ नि आफू चाहिँ डुबेको थाहा नपाउने, अरूलाई चाहिँ बोल्छस् भनेर बन्देज गर्दै जाने होइन, त्यही हो।
होइन, त्यही देखियो, सरकार त्यही देखिरहेछ, सरकार त्यही देखिरहेछ, त्यही देखियो।
अब जुन यतिखेर जुन अब फेसबुक लगायत युट्युब लगायत 26वटा सामाजिक सञ्जाल एप बन्द गरेको छ। अब यतिखेरको समयमा अब अमेरिकाले पनि अब जुन आफ्नो उसको विधानअनुसार अब नेपालका शीर्ष दलका नेताहरू शासकहरूलाई भिसा नै नदिने, रद्द गर्ने कुरा पनि आएको छ।
होइन, त्यो गलत हो। मैले पनि त्यो कानुन हेरेको होइन, त्यो गलत रहेछ। त्यो के हो भनेपछि जुन यो सोसियल मिडिया लगायतका जुन कुराहरू छन् त्यसमा दुईवटा कुरा छ कि हाम्रो यहाँ के भइदियो भने अपव्याख्या गरे कि जुन अमेरिकन कानुन के छ भने तिनले जुन देशमा गएका छन् त्यो देशको कानुन मान्नुपर्ने भन्ने एउटा छ कि।
हो
अर्को के हो भनेपछि जुन तपाईँको वाक स्वतन्त्रताको कुराहरू छ नि त्यसलाई रिस्पेक्ट गर्ने भन्ने कुरा हो, होइन?
हजुर,
अब त्यसलाई यहाँबाट काट्दैमा हाम्रा मन्त्रीलाई भिसा नदिने, तिनीहरू छोरीछोरीलाई त्यहाँबाट लखेट्ने होइन फेरि त्यो, किनकि उनीहरू यहाँ व्यापार, यो त व्यापार हो नि त,
त्यो अवस्था बन्यो भने
त्यो चाहिँ हुँदैन फेरि, किनकि उनीहरू यहाँ यदि आउँछन् भनेपछि
उसले आफ्नो एक्सनमा उत्रियो भने जुन यतिखेर कतिले यो पनि लगाइरहेछन् कि प्रधानमन्त्री, देशको प्रधानमन्त्री केपी शर्माजी चाइना जानुभयो, चाइनाको इसारामा नाच्नुभयो र अमेरिकाका आएका सामाजिक सञ्जाल सबै बन्द गरेर चाइनाको टिकटक चाहिँ चलिरहेछ भन्ने कुरा आयो।
होइन कहाँबाट उत्रिन्छ? किन होइन, त्यो चाहिँ भन्नु मिल्दैन। किन भन्नु मिल्दैन? टिकटकका दिन बन्द भएको थियो भन्नुहोस् न, टिकटक पनि एक महिना बन्द भएको होइन, टिकटक पनि झन् झन् एक महिना बन्द भएको थियो नि त।
हो
यहाँ पनि खुब हो हल्ला, बजारमा जुलुस उलुस निकालेको भने टिकटक बन्द भयो भनेर, त्यो त चाइनिज हो नि त फेरि।
हो।
त्यसले गर्दाखेरि यी कुराहरू होइन लाग्छ मलाई, यो कुराहरू होइन। तर एउटा कुरा के हो भनेपछि सरकारले सकेसम्म यदि कोही कुरा गर्न आइरहेछ या फेसबुक कुरा गर्न आयो भन्ने कुराहरू आइरहेछ,
तर यता जुन सरकारले जुन पृथ्वी सुब्बा गुरुङकै भनाइअनुसार उनीहरू चाहिँ यहाँ चलाउने, उपद्रव मचाउने, जुन सामाजिक सञ्जाल चलाउने, ट्याक्स नतिर्ने, करै नतिर्ने भन्दै गर्दा त 79 सालमा जुन असारको जुन त्यस्तै तलमाथिमा जुन दर्ता भएका छन् राजस्व विभागमा कर तिरिरहेका छन् त तिनीहरूले। अब के गर्नुपर्ने तिनीहरूले?
होइन, मलाई के लाग्छ होइन, अब दर्ता भएको छन् मलाई थाहा छैन, होइन, कुनै कर तिरेर होलान्, दर्ता भएका होलान्,
कर त तिरिरहेछन् नि यिनीहरूले, राजस्व विभागमा दर्ता भएका छन्, कर तिरिरहेछन् यिनीहरूले। सबैभन्दा अहिलेको सामाजिक सञ्जाल प्लेटफर्ममा सबैभन्दा बढी कर तिर्ने फेसबुक, युट्युब रहेका छन्।
होइन, पैसा तिरेका होलान्। तर मलाई के लाग्छ भनेपछि गभर्मेन्टको जुन ऐन छ नि त्यो ऐनमा बाध्यात्मक हुने गरी चाहिँ उनले सरकारले गर्न खोजेको लाग्छ। मैले तपाईँलाई भनेँ नि, किनकि मेरो आफ्नै अनुभव छ, म भ्याली क्राइममा हुँदाखेरि या हामीहरू सिआइबीमा हुँदाखेरि यिनीहरूबाट सहयोग नपाएको अवस्था छ नि त, हामीहरूले सहयोगै नपाएको छ।
हो
मैले भने तपाईँलाई 15 दिनको लागि भ्याली क्राइम हुँदाखेरि हो, हामीले 15 दिनको हुँदाखेरि तपाईँ इन्फर्मल एक्सेस लिएका थियौँ कि, यो त चिनजान भएकोले दियो नि त,
हजुर। अब जुन सामाजिक सञ्जालको जुन बन्देजको सूचना आइसकेपछि, जुन बन्द भएपछि राजसपा लगायतका अन्य पार्टीहरूले विज्ञप्ति पनि निकालेका छन्, अब तुरुन्त तत्काल फिर्ता गर, होइन भने हामी कडा रूपमा प्रतिवादमा उत्रिन्छौँ भनेर पनि राजसभाले विज्ञप्ति निकालेको छ।
गरे भइहाल्यो नि त, गरे भयो त्यो उहाँहरूले गरेपछि हामीलाई पनि फाइदा हुन्छ नि त। गरून्, आन्दोलन गरून्, छिटो खुलोस् होइन, सकेसम्म उहाँले पनि यदि फेसबुकमा कोही चिन्नु भएको छ, युट्युबमा पनि कोही चिन्नुहुन्छ भनेपछि त्यहाँ पनि उहाँहरूले एक्सेस गरून्, यो प्रक्रियामा छिटो गर्नलाई भनौँ, त्यो त हामीहरूको लागि राम्रै हो त्यो त। किनकि तपाईँ हामीलाई त्यति सहज हुँदैन, किनकि अब हामीहरूको के भएको छ, डिपेन्डेन्सी भइसकेको छ कि हामी यसमा काम गरिरहेको छौँ।
हो,
अब तपाईँहरू भन्नुहोस् त,
सामान्य नागरिकको जीवन जोडिएको छ त्यसभित्र
जोडेको छ युट्युब भन्नुहोस् त, काठमाडौँ युट्युब कति दर्ता छ भन्नुहोस् त, 8-10 हजार युट्युब त दर्ता छ नि त काठमाडौँमा।
छ। तर यतिखेरको समयमा जुन नेपालको प्रेस काउन्सिलमा अहिले जुन सामाजिक सञ्जाल कति चलेका छन्, युट्युब मिडियादेखि लगाएर प्रेस काउन्सिलले दर्ता गरेको छ। अब प्रेस काउन्सिलले कसरी नियमन गर्छ, के गर्छ? बन्दैन चाहिँ गरिदिएपछि दर्ता गरेको के, दर्ता प्रक्रियामा आएको अब जुन लिनुपर्ने फाइदा के त?
बन्द भएपछि बन्दै हुन्छ, तपाईँ गर्नुहुन्छ के भन्नुहोस् त? होइन, दर्ता भएपछि गर्ने के तपाईँ भन्नुहोस् त? यो के गर्नु पर्दैन। जस्तै अहिले मैले
अब सरकारले के वैकल्पिक बाटो दिन्छ?
यो मेरा मेलम्ची छ नि, यो मेलम्ची छ नि, मेलम्चीमा पानी नआएको 2 वर्षमा मैले पैसा तिरेको छु, त्यस्तै हुन्छ कि यो मेलम्चीको पाइप छ नि त, यो मेलम्चीको पाइप हो होइन, पानी नआएको 2 वर्ष भयो, मैले पैसा नतिर्ने भन्नुहोस् त, म पैसा तिरिरहेको छु मैले।
हजुर हजुर हजुर।
त्यस्तै हुन्छ यहाँ पनि। तपाईँको युट्युब चुसिरहेको सरकारको कामै त्यही हो, सरकारको कामै त्यही हुन्छ।
राजस्व खाइरहन्छ, जनतालाई चाहिँ चुसिरहन्छ। तर जुकाले एउटा कसैको शरीरमा गएपछि खाए खाए ढाडेर आफै फुटेर मर्छ। तर यी भ्रष्ट शासकहरू कहिले पनि
फेरि हाम्रो के भइदियो तपाईँको यो देश कसरी चलाउने एउटा चिज जहिले पनि तपाईँ हेर्नुहोस्, किनकि मैले एक ठाउँ पढेको थिएँ कि जो आन्दोलनपछि जसले शासन गर्छ नि, त्यो अहिलेसम्मको इतिहासमा हेर्नुभयो तपाईँको फ्रेन्च रेभोल्युसन फ्रान्स बाहेक कहीँ पनि देखेन भन्छ कि।
औ
जो आन्दोलन अभियान यो अभियन्ताहरू भन्छ नि, अभियन्ता सत्ता पल्टाएर जुन आउँछ नि, त्यो दुनियाँमा फ्रेन्च रेभोल्युसन मात्रै हो तपाईँको सक्सेस भएको हो कि।
हजुर, औ।
र त्यो पछि पनि उनीहरूले सत्ता चलाए र फ्रान्सलाई यो तहसम्म लिएर आए र तपाईँले कहीँ पनि देख्नुहुन्न यो।
अब जुन अहिले पछिल्लो समय यही सामाजिक सञ्जालले गर्दाखेरि नयाँ राजनीतिक दलहरू पनि उदाएका छन्, देखा परेका छन्, नयाँ युवाहरू पनि आएका छन्, जस्तै रवि लामिछाने, बालेन शाह, गोपी हमाल, हर्क साम्पाङ जस्ता नयाँ व्यक्तिहरू देखा पर्दै गर्दा आफ्नो राजनीतिक सङ्कट देखेका कारणले पनि यो अवस्था जुन सामाजिक सञ्जाल बन्देज गर्ने त्यो बाटो अपनाएको हुन् भन्ने कुरा पनि गरिरहेको छन् नि, तपाईँले यसलाई कसरी बुझ्नुहुन्छ?
अनि यो कुरा सही पनि हो, किनकि अहिले तपाईँको मैले भने नि यो व्यापार मात्रै होइन, कम्युनिकेसन माध्यम पनि छ नि त। अहिले सरकारको सूचना, तपाईँ सरकारले अहिले कहीँ सूचना पठाउन खोजोस् त, त्यो सूचना तल्लो तहसम्म पठाउन तपाईँ महिनौ दिन लाग्छ कि।
लाग्छ
तर सोसियल मिडियामा त के छ, गाउँको एउटा सानो कुनादेखि लिएर अमेरिकासम्म तपाईँको विदिन सेकेन्ड सरकारले सूचना पठाउन सक्छ कि। अब पोलिटिक्समा पनि त्यही हो, किनकि तपाईँले पोलिटिक्समा त यो कार्यकर्ता मोबिलाइज गर्ने होला।
के त नयाँ राजनीतिक दलहरू, नयाँ युवाहरू देखेर यी पुराना शासकहरूदेखि यी ठुला दलहरूको राजनीतिक धरापमा परेको हो, त्यो भएर पनि यिनले उही पुरानै बाटो खोजेका हुन्, अपनाएका हुन्।
होइन, मलाई लाग्दैन यो। यसमा तपाईँ विभिन्न कुराहरू मिक्स छ कि। एउटा त के हो भनेपछि पुलिसले डिमान्ड गरेको अहिले होइन, जमानादेखि हो। तर यहाँ टाइमिङको कुरा आउँछ कि अहिले मात्रै किन त? हामीले यदि 20 वर्षदेखि भइरहेको छ भने चाहिँ बिचमा कहिले नगर्ने, अहिले आएर किन गरे?
सामाजिक सञ्जालमा हुने कुकार्यहरूलाई त प्रेस काउन्सिलले त नियमन त गरिरहेको छ, यसमा चाहिँ पत्रकार महासङ्घले पनि आपत्ति जनाएको छ यो बन्द गरेको।
त्यो चाहिँ तपाईँले कुरा गर्नुभएको यदि कुनै सोसियल मिडिया माध्यममा केही चिज आयो त्यसलाई म कारवाही गर्ने भनेको एउटा कुरा भयो होइन। तर के हुन्छ भनेपछि यो जुन हाम्रो सामाजिक सञ्जाल छ नि, त्यसलाई प्रयोग गरेर जस्तै नेपालबाट अमेरिकामा ठगिदिने, अमेरिकाबाट नेपालमा ठगिदिने होइन, झापाबाट काठमाडौँमा ठगिदिने जुन माध्यम प्रयोग गर्छ नि, त्यो मान्छे पत्ता लगाउने पुलिसको फेरि उद्देश्य फरक हो कि। किनकि
अब हजुर ठिक छ, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। अब यतिखेर रूपन्देहीमा क्षेत्र नम्बर 3 मा उपनिर्वाचन हुँदैछ, कतिले पनि भनेका छन् राजसभाको चर्चा जुन बटुलेको छ त्यो भएर पनि यो सामाजिक सञ्जालले नै जुन चर्चा बटुल्यो सामाजिक सञ्जालबाट नै निश्चित गर्नुपर्छ भनेर पनि प्रश्न उठिरहेको छ के।
त्यति मात्रै होला जस्तो मलाई लाग्दैन, त्यति मात्रै होला जस्तो मलाई लाग्दैन। किनकि एउटा मात्रै चुनाव क्षेत्रलाई फोकस गरेर यति ठुलो रिस्क चाहिँ गभर्मेन्टले लिएर जस्तो मलाई चाहिँ लाग्दैन, फेरि मलाई लाग्दैन यो कुरा।
तर आफ्नो मान मर्यादा प्रतिष्ठा त छ नि, ती दलहरूले आफ्नो जोगाउनु पर्ने विरासत जोगाउनु पर्ने अवस्था छ रूपन्देही 3 मा, त्यो गुम्यो भने चाहिँ गएन, सकेन यिनीहरूको।
होइन, यो सबैको आफ्नो आफ्नो एङ्गल हुन्छ कि। किनकि अब सबैले के सोचिरहेछन् भनेपछि त्यो भनेको 84कै रिजल्ट त्यसले देखाउने कि भन्ने कतिको भनाइ छ होइन।
84को बाटो भविष्य निर्धारण गर्छ पनि भन्ने कुरा पनि गरिरहेको
हो, मलाई चाहिँ त्यो लाग्दैन, यो लाग्दैन। किनकि अब सोसियल मिडिया तपाईँले बन्द गर्दै हुनुहुन्छ भने राजसभा मात्रै होइन, सबै पार्टीले समस्या झेल्छ कि। किन तपाईँले कङ्ग्रेसको विरोध हेर्नु भएन, गगन थापा सोसियल स्टेटस हेर्नुहोस्, यति ठुलो लेख्नु भएको छ उहाँले, उहाँ त सरकारमा छ नि त, संसदमा आवाज उठिरहेको छ, संसदमा हल्ला भइरहेछ,
छ। विरोध किन गगन थापाजीले विरोध के का लागि, कसका लागि?
कनेक्टिभिटी त ब्रेक भयो नि त,
सत्ता पावर पाउँछ उहाँको छैन
कनेक्टिभिटी ब्रेक भयो उहाँको, उहाँ त सत्तामा हुनुहुन्छ नि, यदि उहाँले पनि गर्न सक्नु भएन भनेपछि
के? उहाँले चाहिँ अविश्वासको प्रस्ताव पेश गरेर उहाँ चाहिँ सरकारबाट बाहिर निस्किन सक्ने त्यो आँट छैन भने यो अहिले त उहाँ सत्तामा हुनुहुन्छ, उहाँहरू बाहिर निस्किन सक्नुहुन्न, किन विरोध गरे जस्तो गर्ने, त्यहीँ बसिरहने टाँसिरहने हो त?
ठिक छ, बाहिर निस्केपछि त्यो गरे हुन्थ्यो नि उहाँले, त्यो गरे हुन्थ्यो। तर त्यो गरेपछि पनि उहाँको पोलिटिकल जुन भविष्य हुन्छ नि,
जनताको आँखामा छारो हाल्ने काम गर्छन् है।
त्यही हो, यो जनताको आँखामा छार पनि हाल्ने, जनताको सेन्टिमेन्ट पनि लिने र त्यही बिचमा आफ्नो स्वार्थ पूर्ति पनि गर्ने, यही हो होइन। किनकि मैले भने नि अहिले विरोध तपाईँले हेऱ्यो भने सत्तामा भएका इभन एमालेका होलान्, इभन तपाईँ कङ्ग्रेसका होलान्, सबैले विरोध गरिरहेको छन् कि यसको।
हजुर,
किनकि यो सिम्पली के हो भनेपछि जुन कनेक्सन छ नि यिनीहरूको कार्यकर्तासँग, त्यो कनेक्सन सबैको टुट्छ फेरि।
जुन रासोपाले जुन प्राइमेरी इलेक्सन गरेर जुन आफ्नो रूपन्देही 3 को उम्मेदवार चयन गरेको छ डाक्टर लेखजङ थापा, डाक्टर लेखजङ थापामाथि पनि विभिन्न प्रश्नहरू उठेका छन्, जुन विगतको कुराहरूलाई दिएर बहुविवाहको केस ल्याएर कहाँ दुईटी बिहा गर्यो, कहाँ के के गर्यो न पहिलेका कुराहरूलाई उल्टापल्टा गरेर राखेका छन्। यो प्राइमेरी इलेक्सनलाई कसरी हेर्नु भएको छ? यो छान्ने तरिका जुन नयाँ विधि अपनाएको छ नि यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, प्राइमेरी इलेक्सन जुन अहिले प्राइमेरी इलेक्सन छ नि, यो गगन थापाहरूले डिमान्ड गरेको यही हो नि त। अहिले जस्तो भयो राम्रो भयो होला, राम्रो भएन होला, एउटा कुरा भयो होइन। तर यसले के गर्छ भने तपाईँको एउटा भविष्यमा को जुन यो जुन छान्ने छ नि तपाईँको, त्यो छान्ने उसको लागि एउटा वे आउट त देखायो नि अहिले, एउटा त्यो राम्रो भयो होइन।
हो
अर्को उहाँको चरित्रको बारे जुन विभिन्न कुराहरू आइरहेको छ नि, त्यसमा आफ्नो आफ्नो भ्यू हो कि। अब दुईवटा श्रीमती कुरा आयो, उहाँले डिभोर्स गरेको कुरा पनि भन्नुभयो।
हो
अब हाम्रो देशमा नाम चाहिँ म लिन चाहन्न, तपाईँले म प्रधानमन्त्री पनि दुईवटा श्रीमती भएका छन्, मन्त्रीहरू पनि दुईवटा श्रीमती भएकै मन्त्रीहरू भएको छन्, डिभोर्स नगरेर फेरि ब्युरोक्रेसीमा पनि छन् त्यस्ता व्यक्तिहरू, त्यस्ता व्यक्ति तपाईँको सुरक्षा निकायमा पनि छन् होइन।
हो।
त्यसले गर्दाखेरि के हो भनेपछि यो नेपालमा या कारवाही गर्नु पऱ्यो त्यहाँ।
किन त एउटा राजनीतिमा केही गर्छु देशको लागि जनताको लागि, राजनीतिमा बाम्य सर्दै गरेको व्यक्तिलाई यसरी लखट्नु पर्ने हो?
अनि यो के हो भने यो पोलिटिक्समा तपाईँ हेर्नुहोस् न, पोलिटिक्समा सामान्य प्रक्रिया हो कि। पोलिटिक्समा के छ भनेपछि पोलिटिक्समा तपाईँ आइसके
एउटा व्यक्तिगत कसैको व्यक्तिगत जीवनभित्र घुसेर चाहिँ जुन भएका नभएका कुराहरू ल्याएर त्यसमा त अब केही जुन कानुनी सहायता पनि लिनुपर्ने अवस्था बन्ला नि, कसैको जीवनमाथि हस्तक्षेप गर्न मिल्ला त?
होइन, पोलिटिक्समा के हो भनेपछि या तपाईँ बलले जित्नुहुन्छ या तपाईँ विचारले जित्नुहुन्छ, या तपाईँले केहीबाट सक्नुहुन्न भनेपछि तपाईँले अर्कालाई बदनाम गर्ने हो होइन। किनकि
यसको मतलब राज्यसभाका उम्मेद्वार डाक्टर लेखजङ थापालाई तल खसाउने बदनाम गर्न सक्ने केही उपाय नलागेपछि उनको पछिका विगतका कुराहरूलाई खोदल पदल उल्ट्याएको
होइन ग्लोबली त्यही हो नि त, यहाँ नेपालमा मात्रै होइन, तपाईँ इन्डिया पनि त्यही हेर्नुहोस् न। किनकि विभिन्न ट्याक्टिक्सहरू युज गर्छन्, त्यसमध्ये एउटा ट्याक्टिक्स भनेको तपाईँको मान्छेलाई बदनाम गर्ने हो, परिवारलाई बदनाम गर्ने, मान्छेलाई बदनाम गर्ने। केही पाएन भने तपाईँको ससुरालीसम्म पुग्छन् कि यहाँ त तपाईँको ससुराली तपाईँको कहाँ कहाँ पुग्छन्, कहाँ कहाँ पुग्छन्।
हो।
त्यसले गर्दाखेरि यो कस्तो भनेको तपाईँ राजनीतिमा हाम फालिसकेपछि यी कुराहरू सामान्य हुन् जस्तो लाग्छ मलाई त।
कसैको चरित्र हत्या गर्नु यो ठिक हो र?
ठिक चाहिँ होइन, तर पोलिटिक्समा तपाईँ आएपछि यी कुराहरूबाट तयार चाहिँ हुनुपर्छ।
तर यसरी घिनलाग्दो राजनीति यिनीहरू आफैले गर्ने, तर जनतालाई चाहिँ जुन थुन्दै जाने, बन्द गर्दै जाने है,
अनि यो त यही हो। अहिले
कुकार्य आफूले गर्ने।
जब राजनीतिक तपाईँको हरेक ठाउँमा मुहाली हुन्छ नि, किन मेरो केही दिन पहिला एउटा लेख पनि आएको छ कि यो सेलेक्टिभ इन्भेस्टिगेसन भएर मेरो लेखै छ एउटा, उकेरामा मैले लेखेको थिएँ होइन, मेरो लेख पनि आएको छ।
हो
अहिले त यहाँ के भइदियो भनेपछि जब तपाईँ सत्तामा हुनुहुन्छ, तपाईँले आफ्नो स्वार्थ पूर्ति गर्नुको लागि इन्भेस्टिगेसन ड्राइभ यो एकतिर लिएर जाने, आफ्नो मान्छेलाई छेउमा राख्ने, यो बढ्दै गएको छ।
हो
र जुन तपाईँले भन्नुभयो नि कमजोर छन् त्यही अपराध गरेछ उसलाई चाहिँ मुद्दा चलाइदिने, यदि आफ्नो पार्टीका छन् नजिकका छन् भने चाहिँ मुद्दा नचलाएको।
हो।
मेरो त लेखै छ यसमा, मैले लेखेको छु, लास्ट विक त लेखेको मैले लेख, यो यही हप्ता लेखेको जस्तो लाग्छ मलाई लेखेँ एउटा, मैले लेखेको छ यसमा।
अब यतिखेर राज्यसभाले प्रतिशोधको राजनीति भयो भने हस्ताक्षर गर्दै 45-50 लाख पुर्याएको छ र रूपन्देहीमा पनि उपनिर्वाचन हुँदैछ। लेखजङ थापा चुनिएका छन्, जुन अहिले जुन चर्चा छ त्यही चर्चाले गर्दा सामाजिक पनि सञ्जाल पनि बन्द भयो भन्ने छ। अब राज्यसभाको भविष्य जुन रूपन्देही 3 मा कस्तो देख्नुहुन्छ? घन्टी बज्ने अवस्था देख्नुहुन्छ?
होइन भन्न सकिनँ। यो इलेक्सन के हुन्छ भनेपछि जस्तै म इक्जाम्पल दिन्छु कि
चलखेल त अहिले सुरु भइसक्यो, सामाजिक सञ्जाल बन्द छ, निश्चय चाहिँ अन्धकारमै बनाइसक्यो।
हो, जबसम्म तपाईँको बक्सा खोल्दैन तब चाहिँ भन्न गाह्रो हुन्छ कि यो होइन। अब एउटा के हो भनेपछि एकजना पढे लेखेको मान्छे आउनु भएको छ, नयाँ प्र्याक्टिस जुन गरे यिनीहरूले, जुन यो क्यान्डिडेटहरू चुन्ने जुन गरे नि, किनकि गगन थापाले डिमान्ड गरेको यही हो नि कङ्ग्रेसभित्र होइन।
हो हो चुन्ने, हजुर हो,
अब त्यसबाट चुनिएर आएर जित्यो भने के हुन्छ, यसले एउटा नयाँ बाटो चाहिँ देखाउँछ कि अहिले राम्रो भयो भएन, क्यान्डिडेट राम्रो हुन् कि होइन, त्यो बहुत छोटै कुरा हो। तर जुन एउटा प्रक्रिया यिनीहरूले सुरु गरे नि, यो प्रक्रियाले गर्दा के हुन्छ भनेपछि भोलि अरू पनि बाध्य हुन्छन् कि
अनुसरण गर्छन् अरूले,
डिमान्डै त्यही भइरहेछ त। किनकि अहिले यो नेपाल
देख्नुहुन्छ तपाईँले अनुसरण यी अरू दलका नेताहरूले गर्छन्?
होइन, यो के हुन्छ ढिलो होला चाँडो होला एउटा कुरा भयो। जस्तै अहिले हामीहरूका सबले गाली गर्छ नि, यति महँगो यो सुरुङ बनाइरहेको छ नि, किन बनिरहेछ भनेर। यो के हो भने तपाईँको प्रविधि सिकिरहेको छु नि हामीले, यो त प्रविधि हो नि त।
हो
भोलि दिन त के हुन्छ भने चाहिँ नेपालभरि हामीले बनाउनु पर्ने होला, प्रविधि सिक्यौँ नि।
हो
त्यस्तै के हो भनेपछि इलेक्सनमा जुन कुरा उठिरहेछ राष्ट्रसभाले तपाईँको लागू गर्यो।
हो,
यसले गर्दाखेरि के हुन्छ भनेपछि भोलि दिन यही भयो, नयाँ विधि अपनायो।
नयाँ विधि अपनायो होइन?
यसले गर्दा के हुन्छ, जुन तपाईँले देख्नु भएको थियो नि, जुन नेताको पकेटबाट जुन चिट निस्किन्थ्यो नि, त्यो चिट निस्किने कहाँ कुरा त हराउँछ नि त।